सुपरस्टार बालेन। बालेन्द्र शाह चर्चित राजनीतिक व्यक्तित्व कि सुपरस्टार नायक? आदरणीय दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विदुर खतिवडा। आज म लोकप्रिय एवं चर्चित व्यक्तित्व बालेन्द्र उर्फ बालेन शाह सम्बन्धी स्टोरी लिएर प्रस्तुत भएको छु। बालेन्द्र शाह यति बेला चर्चाको शिखरमा छन्, किनकि उनी झापा–५ मा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिनिधि सभा सदस्यका लागि निर्वाचन लड्दैछन्। त्यसैले झापा–५ यति बेला राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा समेत चर्चामा छ। तर बालेनको क्रेज, उपस्थिति र माग झापामा मात्र सीमित छैन, देशव्यापी नै छ। उनी राष्ट्रिय स्वतन्त्र पार्टीका पोस्टर बोय समेत हुन्। उनको यो लोकप्रियता परम्परागत राजनीतिक शैलीभन्दा पृथक छ। उनी पहिलो संविधान सभा ताकाका प्रचण्ड जस्तो करिस्म्याटिक नेता पनि होइनन्। न त उनी 2072 सालपछिका राष्ट्रवादी छवि बनाएका नेता केपी शर्मा ओली जस्ता नै हुन्। न त बाबुराम भट्टराई, न त प्रदीप गिरी, न त स्वर्णिम वाग्ले जस्तो एउटा किसिमको बौद्धिक छवि बनाएका नेता हुन्। उनको शैली र व्यक्तित्व भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प लगायतका विश्वका नेताको भन्दा पनि पृथक छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढाएका शाहको स्वभाव र पार्टी सभापति रवि लामिछानेको स्वभाव पनि ठ्याक्कै विपरीत छ। शाहले नबोलेर जनताको मन जितिरहेका छन् भने लामिछानेले बोलेर मतदाता आकर्षित गरिरहेका छन्। बरु शाहको शैली र चरित्र बलिउडका नायकहरूसँग चाहिँ केही हदसम्म मिल्छ। उसो त कतिपयले उनलाई भारतीय फिल्म नायकका अभिनेता सुपरस्टार अनिल कपुरसँग समेत तुलना गर्ने गरेका छन्, जो एक दिनको मुख्यमन्त्री बनेर सिस्टम सुधार्ने र भ्रष्टाचारसँग सिधै भिड्ने पात्र थिए। बालेनको काम गरेर देखाउने छवि अनिल कपुरसँग मिल्दोजुल्दो हुने भन्दै जनताले अहिले उनीमाथि अधिक विश्वास गरेको देखिन्छ। निर्वाचनको परिणाम के हुन्छ यसै भन्न सकिँदैन, तर उनी यति बेला नेपालका सबैभन्दा पपुलर नेता हुन् भन्दा फरक नपर्ला। उनी प्राय मौन बस्छन् र उनको मौनता नै एक शक्तिशाली सन्देश र औजार बनेको छ। सीमित अभिव्यक्ति, स्पष्ट अडान, कार्यमुखी छविले उनलाई बोल्ने नेताभन्दा अर्थ राख्ने नेताको रूपमा स्थापित गरेको छ। त्यसैले उनी सामाजिक सञ्जालमा लोकप्रिय छन् अनि उनलाई भेट्न र देख्न सडक किनारमा हजारौं लाखौं मानिस उपस्थित हुन्छन्। यो क्रेज व्यक्ति पूजाभन्दा बढी वैकल्पिक राजनीतिप्रतिको जनआकांक्षाको अभिव्यक्तिको रूपमा बुझ्नुपर्ने हुन्छ। बालेन्द्र शाहको क्रेज प्रचारको परिणाम होइन, प्रतीकात्मक उपस्थितिको परिणाम हो, जहाँ मौनता पनि राजनीतिक भाषा जस्तै प्रभावशाली बनिरहेको छ। बालेन शाह यति बेला देश दौडामा छन्। उनले अन्य राजनीतिक दलका नेताको जस्तो आम सभा भाषण गरिरहेका छैनन्, तर उनी जहाँ पुग्छन् त्यहाँ सभा होइन दृश्य बन्छ। चाहे झापा होस् वा जुम्ला होस्, डडेलधुरा होस्, सुर्खेत होस्, कैलाली होस्, उनी पुग्न नपाउँदै स्वतः भिड जम्मा हुन्छ। मोबाइलका क्यामेराहरू सक्रिय हुन्छन्, मानिसहरू उनको एक झलक पाउन झुम्मिन्छन्। उनको कार्यक्रममा न धेरै ब्यानर हुन्छन्, न कुनै औपचारिक भाषणको कार्यक्रम, न त उदेक लाग्दो भाषण र आश्वासन, तर उनको उपस्थितिले चुनावी वातावरणमा नै परिवर्तन ल्याइरहेको छ। बालेन शाहको उपस्थितिले यस अगाडिका चुनावभन्दा पृथक चुनावी अभियान निर्माण गरेको देखिन्छ। उनले पुराना राजनीतिक दलका नेताहरूको निद हराम गरेका छन्। त्यसैले नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उनलाई सामाजिक सञ्जाल मार्फत स्टन्ट गरेको आरोप लगाएका छन्। यता ओलीले उनलाई विदेशीले परिचालन गरेको, सिंहदरबार जलाएको आरोप लगाइरहेका छन्। अर्थात् बालेन यति बेला सबैका अगाडि साझा चुनौती जस्तो देखिएका छन्। उनीसँग फोटो खिच्न खोज्दा वा उनलाई स्वागत गर्दा मान्छेहरू घाइते नै भएका छन्। यो भिड प्रशंसक वा व्यक्ति पूजा गर्नेहरूको मात्र होइन, पुराना राजनीतिक शासकहरूबाट वाक्क दिक्क भएकाहरूको लागि उनी आशाको किरण बनेर आएका नागरिक हुन्। आखिर बालेनको क्रेजको अर्थ के हो? आज म तपाईहरूलाई बुदागत रूपमा विश्लेषण गर्न गइरहेको छु। बालेनको शैक्षिक योग्यता। सन् 1990 मा जन्मिएका बालेन शाहको पृष्ठभूमि राजनीति होइन। उनी पेसाले सिभिल इन्जिनियर हुन्। उनले Himalaya White House International College काठमाडौँबाट स्नातक गरेका हुन् भने भारतबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गरेका छन्। 2072 को भूकम्पपछि उनले भूकम्प प्रभावित जिल्लाहरूमा गएर क्षतिको मूल्याङ्कन गरेका थिए। यसले उनलाई नगरपालिकाहरूको बारेमा बुझ्ने र अध्ययन गर्ने अवसर प्रदान गर्यो। त्यसपछि बिस्तारै उनको राजनीतिप्रतिको आकर्षण बढ्दै गयो। पुराना नेता जस्तो लाग्दैनन् बालेन।
बालेन अरू नेता जस्तो लामो भाषण, खोक्रो बाचा र पार्टीको झण्डा बोकेर आएका होइनन्। उनले स्वतन्त्र उम्मेद्वारको रूपमा देशको राजधानी काठमाडौँ महानगरपालिकाको मेयर जिते। उनको स्वतन्त्र पहिचान पनि उनलाई धेरै रुचाउनुको एक प्रमुख कारण हो। त्यसैले धेरै युवाले उनलाई फरक नेताको रूपमा हेर्छन्। पुरानै अनुहार देखेर दिक्क भएका युवालाई उनी नयाँ विकल्प जस्तो लागेको छ। हुन पनि सत्तामा र शक्तिमा 2047 सालदेखि अहिलेसम्म उही अनुहारको बोलबाला छ, जसबाट जनताहरू वाक्क दिक्क भएका छन्। उनीहरू त्यस्तो कोही नयाँ पात्र खोजिरहेका छन् र धेरैले बालेनलाई नयाँ नेताको रूपमा हेर्छन्। पेसाले स्ट्रक्चरल इन्जिनियर भएकाले उनले सहरका समस्याहरूलाई वैज्ञानिक र प्राविधिक हिसाबले हेर्ने गर्छन्। उनी डाटा ड्रिभन निर्णय लिन रुचाउँछन्, जुन परम्परागत नेताहरूमा कमै पाइन्छ। बोल्ने भन्दा काम धेरै गरे। काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा उनले कति काम गर्न सके सकेनन् त्यो त समीक्षाको विषय होला, तर उनले काठमाडौँमा केही देखिने काम गरे, जसले गर्दा उनको प्रशंसा बढ्यो। हेर्नुहोस् न, उनी मेयर हुनुभन्दा पहिला काठमाडौँमा फोहोर व्यवस्थापन ठुलो समस्या थियो। हप्तौँ दिनसम्म फोहोर उठ्न नसकेर मुख छोपेर हिँड्नुपर्ने अवस्था थियो। कम्तीमा उनी मेयर हुँदासम्म काठमाडौँमा त्यो समस्या देखिएन। उनले काठमाडौँको फुटपाथ खाली गराए, भले धेरैको रोजगारी खोसेको आरोप उनलाई लाग्यो। यति मात्र होइन, उनले काठमाडौँका विभिन्न ठाउँमा चिटिक्क परेको मानिस हिँड्ने बाटो बनाएका छन् अनि धेरै ठाउँमा परम्परागत प्रतीक्षालय पनि बनेका छन्। मानिसहरू ती प्रतीक्षालयमा आराम गरिरहेको देखिन्छन्। यसले पनि उनलाई लोकप्रिय बनाएको हो। डर नमान्ने स्वभाव। ठुला व्यापारी, ठुला नेताबाट दबाब आए पनि पछि नहट्ने उनको शैली युवाहरूलाई मन परेको छ। उनले विगत 4 वर्षदेखि विशेषतः केपी शर्मा ओलीसँग सिंगौरी खेले र बारम्बार चुनौती दिए। उनले सिंहदरबार जलाइदिन्छु भन्ने अभिव्यक्ति दिएपछि शीर्ष नेताको बीचमा उनलाई कारवाही गर्ने चर्चा समेत चल्यो, तर सरकारले उनलाई कारवाही गर्ने कुनै आँट नै गर्न सकेन। शीर्ष नेताहरू उनीसँग डराए। धेरै युवाले उनलाई डर नमान्ने, सिस्टमसँग जुझ्ने पात्रको रूपमा हेर्छन्। कम बोल्ने तर अर्थपूर्ण बोल्ने। बालेन परम्परागत मिडियामा धेरै देखिँदैनन्, तर जब बोल्छन् सिधा कुरा गर्छन् सामाजिक सञ्जाल मार्फत। उनी नेपाली मिडियासँग धेरै अन्तर्क्रिया र कुराकानी गर्दैनन्, तर अन्तर्राष्ट्रिय मिडियासँग भने कुरा गर्न हमेसा तयार हुन्छन्। त्यही भएर संसारमा प्रतिष्ठित सञ्चार माध्यमले उनको प्रशंसा गरेर अन्तर्वार्ता र फिचर प्रकाशन गरेका छन्। युवाहरूका भरोसा। नेपालमा प्राय सबै 70 वर्ष कटेका नेताहरूको शासन, बोली र व्यवहार देखेर वाक्क दिक्क भएका नवयुवाहरू आफ्नो नेता खोजिरहेका थिए। बालेन काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा स्थापित भएपछि उनलाई युवाहरूले नै आफ्नो नेताको रूपमा लिए। देशमै अवसर नपाएर विदेश जानु परेको पीडा, प्रणालीप्रतिको आक्रोश, निराशा धेरै युवाले महसुस गरेको भावना बालेनमा देख्छन्। त्यसैले उनलाई युवाले आफू जस्तै सोच्ने नेताको रूपमा लिन्छन्। स्वच्छ छवि। नेपाली राजनीतिमा स्वच्छ छवि भएका नेताहरूको खडेरी परिरहेको बेला बालेन एक आशलाग्दो नाम हुन्। जेल जीवन बिताउनु र काण्डमा मुछिनु नै नेताहरूको परिचय बन्ने पृष्ठभूमिका बीचमा बालेन यसबाट अलि भिन्न छन्। बालेनले महानगरपालिकाको बागडोर सम्हालेदेखि नै कानुनी शासनको प्रत्याभूति गराउन, सहरको सुन्दरता फर्काउन चालेका कदमहरूले उनको निष्ठा झल्काउँछन्। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर प्रणाली सुधारमा केन्द्रित हुनु नै उनको स्वच्छ छविको मुख्य आधार हो। जनताले उनलाई विश्वास गर्नुको एउटै कारण हो उनको बोली र गराइमा रहेको एकरूपता र सार्वजनिक सम्पत्ति संरक्षणप्रतिको उनको इमान्दार प्रतिबद्धता। प्रविधि मैत्री नेतृत्व। वर्तमान समयमा नेतृत्व केवल कुर्सीमा बसेर निर्देशन दिनु मात्र होइन, बरु बदलिँदो प्रविधिलाई आत्मसात गर्दै जनताको पहुँचमा पुग्नु पनि हो। बालेन डिजिटल जमानाका यस्ता प्रतिनिधि हुन् जसले सूचना प्रविधिलाई सुशासनको मुख्य औजार बनाएका छन्। उनले परम्परागत सरकारी ढिलासुस्तीलाई चुनौती दिँदै महानगरमा रहेका बेला सेवाहरूलाई डिजिटल बनाउन र पारदर्शिता कायम गर्न सामाजिक सञ्जालको प्रभावकारी प्रयोग गरे। बालेनको डिजिटल सचेतनाले गर्दा नै आज युवाहरू राजनीति र विकासप्रति चासो राख्न थालेका छन्। महानगरका बैठकहरूको प्रत्यक्ष प्रसारण गर्ने निर्णयदेखि लिएर सामाजिक सञ्जालबाटै जनताका प्रश्नको जवाब दिने शैलीले उनलाई कनेक्टेड लिडर बनाएको थियो। बालेन कोहीसँग मुख बजार्न भन्दा सामाजिक सञ्जाल उपयोगमा अभ्यस्त देखिन्छन्। यो उनको सामाजिक सञ्जालमा देखिने लाखौँ लाइक र फलोवर्सले पनि प्रश्न पार्छ। कार्यशैलीमा देखिने युवा जोस। दशकौँदेखि एउटै अनुहार र पुरानै कार्यशैलीको दबदबा रहँदै आएको पृष्ठभूमिमा बालेनको उदय युवा जोस र नयाँ आशाको प्रतीक बनेको छ। उनको उपस्थितिले राजनीतिमा युवाहरूको हस्तक्षेपकारी भूमिकाको सुरुवात गरेको छ।
बालेनमा भएको त्यो ऊर्जाले काम नगर्ने प्रवृत्ति र पुराना सोचहरूलाई सिधै चुनौती दिएको छ, जसले गर्दा आज आम नागरिकमा अब केही परिवर्तन हुन्छ भन्ने विश्वास पलाएको छ। 2079 को स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको रूपमा ठूलो मतान्तरले जित हासिल गर्दा उनले देखाए कि राजनीति अब पुराना पार्टीहरूको एकाधिकारमा सीमित रहन सक्दैन। उनी कुनै पनि राजनीतिक विरासत वा गुटको फेरो नसमाती आफ्नै सामर्थ्य र भिजनको भरमा चुनावी मैदानमा उत्रिए र सफल पनि भए। भले उनले धेरै काम गर्न सकेनन्, तर जब राजनीतिमा युवा जोस र बौद्धिकताको फ्युजन हुन्छ, तब असम्भव मानिएका कामहरू पनि सम्भव हुन थाल्छन् भन्ने उदाहरण दिन थाले। जनआक्रोशमा सङ्गीत भर्न माहिर बालेन केवल एक इन्जिनियर वा प्रशासक मात्र होइनन्। उनी जनताको मनमा गुम्सिएर रहेको आक्रोशलाई सङ्गीतको लयमा बदल्न सक्ने एक कुशल सर्जक पनि हुन्। भ्रष्टाचारप्रतिको घृणा, राजनीतिक व्यवस्थाप्रतिको आक्रोशलाई शब्द र बिटमा यति तीव्र रूपमा व्यक्त गर्न उनी माहिर छन् कि ती गीतहरू सुन्दा सडकमा उर्लिएको भिडको आवाज नै गुन्जिन्छ। भ्रष्ट नेताहरूलाई चोर भन्दै युवाहरूको बेरोजगारी र अन्यायलाई सिधा चुनौती दिँदै उनले सङ्गीतलाई मनोरञ्जन मात्र होइन, परिवर्तनको हतियार बनाएका छन्। काठमाडौँका मेयर बनेपछि पनि उनको त्यही शैली जारी रह्यो। जनताका पीडा र आक्रोशलाई शब्दमा ढाल्ने, भावनालाई तालमा बाँध्ने, समाजलाई झकझकाउने उनको यो कला नै हो। उनको र्‍यापले चुप लागेर बस्ने होइन, उठेर बोल्ने साहस दिन्छ र त्यसैले बालेनको सङ्गीत जनआक्रोशको सबैभन्दा शक्तिशाली धुन बनेको छ। उनका र्‍यापहरू नै अहिले चुनाव प्रचारका माध्यम बनेका छन् भन्दा खासै फरक पर्दैन। हस्त, धन्यवाद।